उहाँ सुदन गुरुङ आएदेखि भ्रष्टाचारीहरूको अहिले कुना लुक्ने काम भइरहेको छ। पहिला चाहिँ बाटोमा खुल्ला हिँडिरहेको थियो भने अहिले भित्र लुकिरहेका छन्।
अब के गर्नु, अब यस्तै हो, देशमा राम्रो मान्छे टिक्नु दिँदैन, त्यही हो। राम्रो मान्छेको भलो छैन यहाँ देशमा, अब नराम्रो भ्रष्टाचारी गर्नेको मात्रै रहेछ।
हामीले युवाले नै खबरदारी गर्न सक्नुपर्छ। सुदन गुरुङ फटा मान्छे रहेछ भने फटालाई हामीले फेरि निकाल्न सक्ने हामी युवाले नै परिवर्तन गर्न सक्छौँ। त्यो हिसाबले देशलाई चाहिँ युवाले नै परिवर्तन गर्न चाहन्छन् भन्ने मेरो भनाइ छ।
पुरानोदेखि अब पुरानो राजनीतिक दलका नेताहरूसँग धेरै मान्छेहरू वाक्क बिक्क भइसकेको छ होइन, त्यही भन्न चाहन्छु।
धेरै आश छ उहाँबाट।
खै अब आशा छ भनौँ, अब गराई अब गर्नु कसो गर्छ के गर्छ थाहा छैन होइन।
भ्रष्टाचारीलाई सबै समाउन सक्नुहुन्छ त उहाँले?
खै अब सके राम्रो हो, समाउनु चाहिँ पर्छ।
अब जहाँसम्म मलाई लाग्छ उहाँले राम्रै गर्नुहुन्छ। यो गुन्डागर्दी हटाउनु पर्यो, यो भूमाफिया भन्छ नि, यो के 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 यो क्रसर सर्सर अरू के के भने यस्तो हटाइदियो भने र सुशासन नागरिकलाई चाहियो।
अहिले चाहिने यस्तो बेला चाहिने भने हकी मान्छे भनेको उयो हो क्या, अरू काम गर्न सक्ने आँट भएको मान्छे नै सुदन गुरुङ हो।
काम गर्न सक्ने आँट भएको।
त्यो भएको भएर फेरि ल्याउनु त्यो गुड कुरा छ, राम्रो कुरा छ। अब काम गरेर देखाउने बेला छ होइन, काम गरेर देखाउन सक्नु पर्यो होइन।
सबभन्दा पहिला सुदन गुरुङजीलाई बधाई हैन। दोस्रो कुरो सुदन गुरुङजी आउनुभएछ, युवा मान्छे हैन, धेरैको आशा छ। देशमा भ्रष्टाचारले चुम्लुङ्ग पारेको छ, तिनलाई समात्नु पर्यो, थुन्नु पर्यो। पार्टीगत हिसाबले हेर्नु भएन, आफ्नो पार्टीको भए पनि हाल्नु पर्यो, अर्काको पार्टीको पनि हाल्नु पर्यो।
हजुरको शुभ नाम?
निशा केसी।
हिजोबाट गृहमन्त्री फेरि सुदन गुरुङ हुनुभएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लाग्छ। जे भए नि देश परिवर्तन भए, उहाँ चाहिने मान्छे हो, राम्रो काममा बोल्नुहुन्छ। पहिलाको नेताहरूले भन्दा उहाँले धेरै राम्रो गर्नुभएको छ। उहाँलाई छिटै निस्क्यो भने कति मान्छे आन्दोलनमा होइन नखाइकन हामीले उहाँले जाउँ भने हामी गएको होइन, हामी आफ्नै मन खुसीले गएको हो। किनभने जे भने अहिलेसम्म अब पहिलाको नि हामी सानो हुँदा पनि त्यही सत्ता होइन, पछि पनि त्यही सत्ता, हामी भाइ पुस्ताले त्यही सत्ता गरेर के पायौँ र अहिलेसम्म होइन। देश उहाँ आएपछि धेरै चेन्ज भए, धेरै सिस्टम चेन्ज भए।
देशले चाहेको, आम जनताले चाहेको भनौँ न, सबैले परिवर्तन चाहेको हो। सबैले युवाले केही गर्छ भन्ने जोस जाँगर छ होइन। अब त्यस हिसाबले हामी पनि युवावर्गको हिसाबले युवा मान्छेलाई नै हामीले अपेक्षा गरे अनुसार परिवर्तन गर्न सक्छौँ भन्ने हाम्रो चाहना हो। उहाँ एउटा काण्डमा मुसिनु भयो, त्यसमा सफाइ पाउनुभयो होला सायद, त्यही हिसाबले गर्दाखेरि पूर्ण बाली हुनुभयो। हामी सबैले, हामी जस्तै युवा मान्छेहरू, म पनि आफू तरकारी व्यवसाय गर्छु धेरै समयदेखि होइन। त्यो हिसाबले गर्दाखेरि हामी नेपालीहरू सबै युवा मान्छे विदेशी नपरोस्, नेपालमै परिवर्तन गर्न सकियोस्, देशलाई समृद्धिको बाटोमा लान सकियोस् भन्ने हाम्रो चाहना हो। त्यो हिसाबले गर्दाखेरि युवा मान्छेले नै देशलाई परिवर्तन गर्न सक्छन् है भन्ने चाहिँ हाम्रो आम नेपाली आम युवा वर्गको चाहना छ। त्यो हिसाबले युवामा नै हुन्छ केही सोच परिवर्तन, अनि हामीले युवाले नै खबरदारी गर्न सक्नुपर्छ। सुदन गुरुङ फटा मान्छे रहेछ भने फटालाई हामीले फेरि निकाल्न सक्ने हामी युवाले नै परिवर्तन गर्न सक्छौँ। त्यो हिसाबले देशलाई चाहिँ युवाले नै परिवर्तन गर्न चाहन्छन् भन्ने मेरो भनाइ छ।
एकदम यङ एनर्जेटिक हुनुहुन्छ सबजना, उहाँहरूबाट चाहिँ।
भर्खरैको केटाहरू हुनुहुन्छ सबै हैन। अब धेरै कोही कोही त छन् होला यो भित्र पनि, अहिले आएको जनताको सरकारमा पनि सबै चोखा छ भन्दैनौँ, कोही जुठा पनि छन् होला। तर राम्रोसँग तहसँग तिनीहरूलाई छानेर बुझेर गल्ती गरेकोलाई सजाय दिनु पर्यो, गल्ती नगरेकोलाई माफ पनि दिनु पर्यो। अनाहकमा रिसिबी राखेर तिनीहरूलाई कारवाही गर्नु भएन। तर देश चाहिँ चुम्लुङ्ग डुबेको छ। यो भ्रष्टाचारीहरूले विदेशमा राखेको पैसा फिर्ता ल्याउनु पर्यो यो जनताको सरकारले। मैले त यही भन्न चाहन्छु यो सरकारलाई।
हजुरको शुभ नाम?
मेरो आशिष घोरासैनी।
अहिले होइन, हिजो फेरि बालेन शाहले सुदन गुरुङलाई चाहिँ गृहमन्त्री बनाउनु भएको छ होइन, फेरि पुनर्बहाली हुनुभएको छ उहाँ।
हजुर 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 हजुर।
तपाईँलाई यो कदम कस्तो लाग्यो सर?
त्यो त एकदम राम्रो कदम हो, किनभनेदेखि अब त्यो उसको एउटा छानबिन थियो नि होइन, छानबिन चाहिँ अब सरकारले गरिरहेछ।
सुदन
छानबिन गरिसकेपछि के हुन्छ भने निर्दोष छ भने त ऊ फेरि हुने थिएन, किनभने बिना कारण त कसैलाई त्यो निर्दोष देखाउन मिल्दैन। अहिले चाहिने यस्तो बेला चाहिने भने हकी मान्छे भनेको उयो हो क्या, अरू काम गर्न सक्ने आँट भएको मान्छे नै सुदन गुरुङ हो।
काम गर्न सक्ने आँट भएको।
त्यो भएको भएर फेरि ल्याउनु त्यो गुड कुरा छ, राम्रो कुरा छ। अब काम गरेर देखाउने बेला छ होइन, काम गरेर देखाउन सक्नु पर्यो होइन। जनताले यत्रो दिएको अभिमत के को लागि भने कामको लागि हो, सुशासनको लागि हो, होइन, भ्रष्टाचार न्यूनीकरणको लागि हो। त्यो भएको भएर काम गरेर आँट गर्ने मान्छे भने सुदन गुरुङ हो, ठिक छ होला।
उहाँले के के काम गर्दै हुन्थ्यो जस्तो भएको छ तपाईँलाई?
अब त्यही त हो। अब सुरुमा त अब गृह मन्त्रालय भन्न साथ सुशासन व्यवस्था गर्नु सक्नु प्रमुख कारण भनेकै सुशासन हो, होइन। देशमा अहिले भएको नै सुशासन नभएर त हो, नत्र त सुशासन भइदियो भने त जनता यत्रो सडकमा आएर आन्दोलन गरेर यत्रो पुरानो व्यवस्थाहरू फाल्न पर्ने जरुरतै थिएन नि, थियो त थिएन। किनभने पुरानाले सुशासन दिन सकेन, नसकेको भएर अहिलेको मेन प्रमुख कारण भनेको सुशासन, जनताले चाहेको भने सुशासन हो क्या। अहिले यत्रो हत्या हिंसा बढिरहेछ हेर्नु त, देशभरि कहीँ पनि राम्रो न्युजै सुन्न पाएको छैन क्या, हो किन? किनभने अब हामीले जहाँ पनि सुन्छौँ कतै हत्या भन्छ, कतै बलात्कार, कतै ऊ भनेपछि अब यो अहिले चाहिएको सुशासन, सुरुमा जनताले प्रत्याभूति गर्न सक्नु पऱ्यो सुशासनको लागि। त्यो भएको भएर अहिले चाहिने हक्की मान्छे उनले गर्दै हुन्थ्यो भन्ने एउटा हामीलाई के छ भने भ्रष्टाचार नियन्त्रण, सुशासन र पुरानो अब जो जुन छ नि भ्रष्टाचारीहरूलाई ल्याएर थुनिदिनु पऱ्यो क्या एउटा कुरा। त्यसको लागि चाहिँ उनीहरू के छ भने अलिक उच्च मनोबलको साथ हिँडिरहन्। अहिलेसम्म पनि त मनोबल त घटेको छैन, किनभने उनीहरूले यत्रो मैले यस्तो गरेँ यस्तो यस्तो गरेँ भने गल्ती महसुस गरेको छ त छैन नि। पुराना दलका नेताहरूले अब कोही कोहीले गरे होला, छुट्टै छ होइन।
हजुरको शुभ नाम?
मेरो नाम तुलराज सिंहखाडा, घर चाहिँ कालीकोट जिल्ला राजकोट नगरपालिका हो। अनि
हजुर, हिजोबाट होइन फेरि गृह मन्त्रालयमा सुदन गुरुङ आउनु भएको छ, यो यहाँलाई कस्तो लागिरहेछ?
हजुर, एकदमै राम्रो कुरा हो सुदन गुरुङ। अहिले युवा जेनेरेसनमा अहिले युवाहरूले देश चलाउँछ भन्ने छ, युवाको नयाँ सोच नयाँ धारणाहरू केही रहेको छ। अब पुराना हाम्रा जुन पार्टीका दलहरू थिए उनीहरूले जे जस्ता कामहरू गरे आफ्नो होइन, आफ्नो आफ्नो फाइदाको लागि गरेको थिए। तर अहिले नयाँ हाम्रा जुन युवाहरू आएका छन्, जस्तै सुदन गुरुङ, बालेन शाह हुनुहुन्छ होइन, सबै एकजुट भएर मिलेर काम गरिरहेका छन्। पहिला पनि राम्रै काम गरेको सुदन गुरुङले फेरि पनि आउनुभयो, उहाँले एकदम राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ।
उहाँले के के गर्नुहुन्छ होला?
उहाँले अब भ्रष्टाचारीहरूलाई सायद पहिला पनि गरेकै हो, अहिले पनि भ्रष्टाचारीहरूलाई तह लगाउनु होला। अनि त्यसपछि केही हामी जनताहरूलाई चाहिएको धेरै ठुलो काम पनि होइन, सानो सानो कामबाटै माथि ठुलो हुने हो। त्यो सानो सानो कामहरू हामीलाई परिपूर्ति गरिदिनु होला भन्ने सायद लागिरहेको छ मलाई।
उहाँ फेरि आएर भ्रष्टाचारीहरू त डराएर बस्न थाले क्या हो
हजुर, उहाँ सुदन गुरुङ आएदेखि भ्रष्टाचारीहरूको अहिले कुना लुक्ने काम भइरहेको छ। पहिला चाहिँ बाटोमा खुल्ला हिँडिरहेको थियो भने अहिले भित्र लुकिरहेका छन्, त्यही नै हो। हजुर,
है? उहाँबाट भनेपछि धेरै एक्सपेक्टेसन छ।
आशा छ सुदन गुरुङ आउँदा म पनि एकदमै खुसी छु। उहाँ आउनुभयो, जे होस् राम्रो काम गरोस् सधैँ पनि, हामीलाई सधैँभरि खुसी नै बनाओस् सुदन गुरुङलाई, सुदन गुरुङ भनेर हामीले अझै पनि उहाँको नाम लिइराखोस् भन्ने त्यही नै चाहना छ मेरो चाहिँ।
उहाँले के गर्नुहोस् जस्तो लाग्छ? उहाँले के सुझाव छ तपाईँको?
हामीले यही बुझिराखेका छौँ, आम नेपाली जनता सबैले बुझ्ने एउटै चाहना के हो भने विगत धेरै समयदेखि राजनीतिक अस्थिरता भएको थियो, राजनीतिक परिवर्तन केही पनि भएको थिएन देशमा। अब भ्रष्टाचार भन्ने कुरा चाहिँ एकदम मौलाएको थियो नि होइन। त्यो हिसाबले गर्दाखेरि भ्रष्टाचारलाई चाहिँ फाल्नु पर्यो, देशमा युवा मान्छे विदेशी हुनु भएन, देशलाई समृद्धिको बाटोमा लानु पर्यो। कसरी हुन्छ देशमा उद्योग धन्दा कारखाना खोलेर युवा मान्छेलाई देशमा राख्न सक्नु पर्यो।
उहाँबाट चाहिँ के के गरिदियोस् भन्ने यही महिलाहरूको सुरक्षा,
महिलाहरू देश परिवर्तन होस् होइन, जुन बाटोमा हिँड्दा नि एउटा केटी मान्छे राति हिँड्दा नि सुरक्षितताले हिँड्न पाऊँ, फ्रिडमले, छोरा मान्छेले पनि नराम्रो दृष्टिकोणले नहेर्नु, सबै मान्छे एउटै नियतको हुँदैनन्। अनि मेन भनेको यो तपाईँको यो जुन यो बालेन सरकार उहाँ मिल्नु भएको नि, उहाँ दुईजना भयो भने चाहिँ देश एकदम राम्रो चल्छ। उहाँले चाहिँ एकदम राम्रो चल्छ। यो चाहिँ उहाँले गरेर नै आज यो यतिको भएको छ, हामी यति सिस्टम चेन्ज भएको छ कि पहिला बाटोमा हिँड्दा पनि होइन, बालेन शाह आउँदा पनि त्यस्तो भएको थियो। सुजन गुरुङ उहाँ झन् दुईजना मिलेर काम गरेर पनि झन् राम्रो हुन्थ्यो।
त्यही भएर उहाँलाई नै पर्खेर त्यो कुर्सी उहाँलाई राख्नु
म उहाँलाई पर्खेँ होइन, माइती घरमा कति मान्छेहरू त्यही उनीहरूले खाजा खान्छ, हामी घुसले आन्दोलन, हामी कति मान्छे कति लट्ठी खाए, कुन भाइ बहिनीहरू कलेज नै गर्ने बिचरा लट्ठी खाएर बस्छन्, उनीहरूलाई जानी जानी अब आफ्नो रहरले गएको राम्रो मान्छे चुन्न पाइँदैन। त्यहाँ पनि त काङ्ग्रेस एमाले आएर कसरी हान्छन्, त्यो गर्न पाइएन, हामी आफ्नो खर्चले जान पाइँदैन, आन्दोलन गर्छु भनेर राम्रो मान्छे चाहियो भनेर जान पाइँदैन। अनि यो चाहिँ कहाँको नियम हो? उहाँ आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो। अब चाहिँ त्यसरी नै उहाँको कति कति छानबिन गरेर आखिर त सत्यको जितै भएर छोड्यो नि त। मलाई चाहिँ फेरि तपाईँ आउनुभएकोमा धेरै सिस्टम चेन्ज गर्नु होला, एकदम हामी एकदम जनताहरूको आशमा छौँ। हामी मेन भनेको सुजन गुरुङ, रवि लामिछाने अनि बालेन शाह। खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, राम्रो काम गर्ने मान्छे खुट्टा तान्ने धेरै हुन्छन्, हो कि नै भन्नुहोस् न।
तिनजना बस्थे।
अनि उहाँ जस्तो मान्छे भयो भने त हामीलाई अझ ढुक्क भयो नि त। अझ हेर्दा भर्खर 35 दिन भएको उहाँले काम गरे, यत्रो वर्षसम्म 35 वर्ष उनीहरूले के हेरेर बसे, 40-48 वर्षसम्म के हेरेर बसे?
होइन? अब अहिले चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्ने मान्छेलाई किन खुट्टा तान्ने? काम गर्न दिनुहोस् न, होइन? कसैलाई चित्त बुझ्छ, कसैलाई कुन पार्टीको हुन्छ, कोही कुन पार्टीको हुन्छ। राम्रो मान्छेले जनताको लागि लडिरहनु भएको छ, उहाँलाई तलब भत्ता केही पनि चाहियो, उनीहरूलाई काम गर्न दिनु पर्यो, होइन? त्यही हो मेरो भनाइ चाहिँ।